हेलो एभ्रिवान, आजको भिडियोमा हामी सोइल मेकानिक्सको युनिट 1बाट चाहिँ एक्जाममा सोध्न सक्ने क्वेसनहरू चाहिँ सोल्भ गर्दैछौँ र आज हामी पार्ट 4 मा छौँ है त। यसको तीनवटा पार्ट हामीले पढिसकेको छौँ। त्यसमा चाहिँ हामीले सुरुमा सबैभन्दा पहिला यसको बेसिक डिफिनेसनहरू पढेको थियौँ, सोइलको phase diagram, three phase diagram, two phase diagram र वान फेज डायग्राम हेरेको थियौँ र त्यसको बेसिक डिफिनेसनहरू अथवा बेसिक फर्मुलाहरू पढेको थियौँ क्या, जस्तै void ratio, porosity, water content होइन, यस्तो फर्मुलाहरू सबै पढेको थियौँ। र सेकेन्डमा हामीले फङ्सनल रिलेसन डिराइभ गरेको थियौँ तिनीहरूको। र अनि यहाँभन्दा जस्ट अगाडिको थर्डमा चाहिँ हामीले के पढेको थियौँ भन्दाखेरिमा दुईवटा न्युमेरिकलहरू सोल्भ गरेको थियौँ। त्यो फर्मुलाहरू जुन हामीले डिराइभ गरेको फङ्सनल रिलेसनहरू डिफिनेसनबाट आएको फर्मुलाहरूलाई युज गरेर दुईवटा न्युमेरिकल सोल्भ गरेको थियौँ होइन। बेसिक न्युमेरिकलहरू हुन्छ, यस्तै खालको न्युमेरिकलहरू सोध्छ भनेर मैले भनेको थिएँ र यस्तै यस्तै खालको न्युमेरिकल सोध्ने हो होइन, यही फर्मुलाहरू युज हुने खालको। र आज हामी फेरि दुईवटा न्युमेरिकल सोल्भ गर्छौँ है। र आज हामी चाहिँ थर्डवाला न्युमेरिकल सोल्भ गर्छौँ र इक्जाममा तपाईँलाई एकदम धेरै हेल्प हुन्छ है। यसले चाहिँ यस्तै खालको क्वेसन सोध्ने हो, तपाईँले जस्ट फर्मुला थाहा हुन्छ तर कतिखेर युज गर्ने भन्ने कुरा चाहिँ कन्फ्युज भइरहेको हुन्छ क्या, जसलाई पनि यो कन्फ्युज भइहाल्छ है त। क्वेसन हेरौँ हामी। आज हाम्रो पार्ट 4को पार्ट चाहिँ 4मा छौँ र यो पार्ट 4मा चाहिँ न्युमेरिकल चाहिँ थर्डमा छौँ है। दुईवटा न्युमेरिकल हामीले सोल्भ गरिसकेको छौँ। यदि हेर्नु भएको छैन त्यो हेर्नु होला, एकदम इजी छ होइन, हुन चाहिँ इजी छ तर त्यो फर्मुलाहरू चाहिँ कसरी युज गर्ने भन्ने चाहिँ अलिकति ट्रिक हुन्छ होइन। कहिलेकाहीँ अब फर्मुलाहरू एउटा हुन्छ, त्यो फर्मुलामा आवश्यक पर्ने कुराहरू दिएको हुँदैन, फर्मुलालाई मोडिफाई गरेर अर्को फर्मुलामा कन्भर्ट गर्नुपर्ने हुन्छ, त्यो अलिकति जान्नुपर्ने हुन्छ है त। ल अब क्वेसन हेरौँ। 5 into 10 को पावर -5 क्युबिक मिटर स्पेसिमेन। अब यसरी डाइरेक्ट यस्तो सोधेको छ भने तपाईँले बुझ्नुपर्ने हुन्छ कि यो डाइरेक्ट टोटल भोल्युम हो भन्ने कुरा चाहिँ बुझ्नु पऱ्यो क्या है। स्पेसिमेन भनेकै सोइल हो नि त, त्यो सोइलको भोल्युम भनेको टोटल भोल्युम हो। Of a moist soil weight 0.932 newton, यो अहिले चाहिँ हामीलाई न्युटनमा दिएको छ, वेटको टर्ममा दिएको छ। यो भनेको सोइलको वेट हो है। यसरी मोइस्ट सोइल भन्नुहोस्, जेसुकै भन्नुहोस्, सोइल मात्र भन्नुहोस् अथवा वेट मात्र दियोस्, जबसम्म सोलिड यताउति भनेर दिँदैन त्यति बेलासम्म त्यो टोटल वेट नै हुन्छ। It's dry weight, हेर्नु त अब ड्राई वेट दियो नि त बल्ल, अब ड्राई वेट is 0.735, योभन्दा यो त जहिले पनि कम हुने नै भयो, किनभने ड्राई वेट भनेको चाहिँ 24 घन्टा ड्राई ओभनमा राखिसकेपछि वाटर रिमुभ भइसकेपछि लिएको वेट हो भनेपछि त्यहाँबाट के रिमुभ भएको छ, वाटर रिमुभ भएको छ, अलिकति घट्ने नै भइहाल्यो। And the specific gravity of soil solid is, अब specific gravity of the soil solid भनेको छ भने सोलिड भनेको छ नि त, त्यो सोइलको सोलिडको स्पेसिफिक ग्राभिटी दिएको हो 2.68। जेनरली यसरी तपाईँलाई स्पेसिफिक ग्राभिटी कहिले काहीँ दिँदैन भने चाहिँ कि त स्पेसिफिक ग्राभिटी निकाल्नको लागि प्यारामिटरहरू दिन्छ, दिँदैन भने चाहिँ 2.68 नै एज्युम गर्दा हुन्छ क्या। जेनरली यस्तै यस्तै भ्यालुहरू चाहिँ हुन्छ। यो भ्यालु चाहिँ सोइलको होइन कि सोलिडको हो भन्ने कुरा चाहिँ तपाईँले बुझ्नु पर्यो। कम्प्युट the water content, क्वेसनले के सोधेको हेर्नु है। Compute the water content, small W value, void ratio E, porosity eta and degree of saturation एसआरको value सोधेको छ है। सबैभन्दा पहिला पेन चल्दैन के गर्ने भनेर कन्फ्युज हुनुहुन्छ भने चाहिँ सबैभन्दा पहिला गिभन कुरा चाहिँ लेख्नै पर्ने हुन्छ क्या। यो चाहिँ फर्स्ट स्टेप हो क्या, न्युमेरिकल सोल्भ गर्दाखेरिको फर्स्ट स्टेप भनेको तपाईँले गिभन that भनेर त्यसमा के के दिएको छ, दिएको कुराहरू लेख्नुभयो भने आइडिया जेनेरेट हुन्छ क्या है। जस्तै हेर्नु त volume of the soil sample दियो, भी भनेर लेख्नुहुन्छ होइन, आधी आधी त तपाईँलाई दिएको कुराहरू लेख्दै आधा पाना जान्छ क्या है। कहिलेकाहीँ धेरै कुराहरू दिएको हुन्छ नि त, त्यति लेख्दा लेख्दै अलिकति अनि आइडिया आइहाल्छ क्या। अब weight of the moist soil, moist सोइलको weight दिएको छ भनेको टोटल वेट दिएको हो 0.932 न्युटन। अब तपाईँले यसलाई मासमा कन्भर्ट गर्नुहुन्छ भने अब 9.81ले डिभाइड गर्दा हुन्छ होइन। अब यसमै काम गर्छु भन्नुभयो भने पनि फरक पर्दैन। अब मासमा कन्भर्ट गर्नुभयो भने के हुन्छ, हामीलाई मास चाहियो भने चाहिँ अब यो भनेको वेट हो नि त, वेट भनेको के हो त, डब्लु बराबर एमजी हो, हो कि होइन, डब्लु बराबर एमजी हुन्छ, डब्लु बराबर एमजी। अब एम चाहियो भने त्यही जीले डिभाइड गर्ने त हो नि होइन। अब जीको भ्यालु तपाईँको इच्छा अनुसार कहिले 10 राख्नुहुन्छ, कहिले 9.81 राख्नुहुन्छ। अब म चाहिँ भन्छु 9.81 नै राख्नु होला क्या है। ल त्यो गर्नुभयो भने केजीमा कन्भर्ट भयो। ड्राई वेट दिएको छ डब्लुडीको भ्यालु 0.735 न्युटन। यसलाई पनि तपाईँलाई अब मासमा कन्भर्ट गर्न मन छ भने चाहिँ 9.81ले डिभाइड गर्दा भयो है। यसमा हेर्नु त मास एमएस अथवा एमडी, एमएस भन्नु र एमडी भन्नु एउटै हो, तर गमा एस भन्नु र गमा डी भन्नु एउटै होइन भन्ने कुरा चाहिँ मैले भनिसकेको छु होइन। यो कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ है। एमएस र एमडी भनेको त एउटै हो होइन, तर गमा एस र गमा डी भनेको एउटै हुँदैन क्या, तिनीहरूको फर्मुला नै फरक हुन्छ।
है, किनभने डिभाइडमा एउटालाई भोल्युमले टोटल भोल्युमले डिभाइड गरेको हुन्छ, एउटालाई भोल्युम अफ सोलिडले मात्र डिभाइड गरेको हुन्छ है त। एमडीलाई भोल्युमले मात्र डिभाइड गरेको हुन्छ, के अरे गम्मा डीलाई, गम्मा एसलाई चाहिँ भोल्युम अफ सोलिडले डिभाइड गरेको हुन्छ, त्यति बेला फरक पर्न जान्छ। तर यामको मासको केसमा एउटै हो। यसको अब केजीमा कन्भर्ट गर्नुहुन्छ भने यति आउने भयो, यो भइहाल्यो होइन। Specific gravity of the solid दिएको हो यो क्वेसनले नै। अब क्वेसनले सोधेको छ वाटर कन्टेन्ट। अब वाटर कन्टेन्टको फर्मुला हामीलाई थाहा छ नि त। वाटर कन्टेन्ट भनेको चाहिँ त्यो दिएको गिभन स्याम्पलमा ड्राई वेटको कम्पेरिजनमा चाहिँ वेट अफ वाटर चाहिँ कति पर्सेन्टेज रहेछ भनेको हो नि त। अब वेट अफ वाटर निकाल्नको लागि तपाईँलाई दिएको टोटल मासबाट 24 घन्टापछि जोहेको मास यदि तपाईँले योबाट यो घटाउनु भयो भने मास अफ वाटर आउँछ होइन। वेट अफ वाटर अथवा मास अफ वाटर तपाईँले जुन एउटा युज गर्नुहुन्छ, अनि divide by weight of solid, सोलिडकोमा compare गर्ने हो है। अब यो माथिकोबाट तलको घटाइदिनुहोस्, मास अफ वाटर आयो, यो भनेको मास अफ वाटर हो यति होइन, मास अफ वाटर हो। अब डिभाइड केले गर्ने भन्दाखेरि मास अफ सोलिडले डिभाइड गर्ने, मास अफ सोलिडमा कम्पेयर गर्छौँ हामी। मास अफ सोलिड पनि यहाँ हामीले निकालिसकेका हुन्छौँ, एमएस अथवा एमडी इन्टु 100% गर्नुभयो भने 26.835% आयो। यसमा समस्या छैन किनभने सबै डाटाहरू दिएको छ, वाटर कन्टेन्ट निकाल्न समस्या भएन। त्यसपछि हामीलाई भोइड रेसियो सोधेको छ र भोइड रेसियो भनेको के हो, इले डिनोट गर्छौँ, volume of void divide by volume of solid अथवा डाइरेक्ट तपाईँले भिबी डिभाइड बाई भिएस भनेर पढ्नु भएको छ, भिबी डिभाइड बाई भिएस। अब हेरौँ है त, भिबी क्वेसनले दिएको छ कि छैन भन्ने हेर्नु पऱ्यो। भिबी दिएको छ कि छैन, भिएस दिएको छ कि छैन। अब दिएको छैन भने निकाल्ने हो क्या डाइरेक्ट। यसरी सबै तपाईँलाई दिएको छ, भिबीको भ्यालु दिएको छ, भिएसको भ्यालु दिएको छ भने डाइरेक्ट ई निकालेर भने ती सबै क्वेसनहरू क्वेसनमा दिएर सोध्दैन क्या। कुनै कुराहरू दिएको हुन्छ डाइरेक्ट फर्मुला लगाएर आउँछ, कुनै कुराहरू चाहिँ डाइभर्ट हुनुपर्ने हुन्छ क्या आफैले पनि है। ल अब यसमा चाहिँ अब अलिकति डाइभर्ट हुनु पऱ्यो नि त। हेर्नु त, अब जस्तै भिबी चाहिएको थियो माथि, पहिला भिबी हेरौँ त्यसपछि भिएस हेरौँला होइन। भिबी चाहिएको थियो, अब भिबी भनेको त हामीलाई थाहा छ नि त, टोटल भोल्युमबाट भोल्युम अफ सोलिड घटाइदिने हो र हामीलाई टोटल भोल्युम बरु क्वेसनले दिएको छ है, क्वेसनले टोटल भोल्युम दिएको छ। अब भोल्युम अफ सोलिड हो यो, भोल्युम अफ सोलिड अब दिएको छ कि छैन क्वेसनले हेर्नु पऱ्यो। भोल्युम अफ सोलिड त दिएको छैन होइन, भोल्युम अफ सोलिड दिएको छैन भने अब यसको लागि फर्मुला हेर्नु पऱ्यो। भोल्युम अफ सोलिड दिएको छैन भने फर्मुलामा डाइभर्ट हुने कि के के दिएको छ भन्ने। अब डेन्सिटी अफ सोलिड भनेको mass of solid divide by volume of solid हुन्छ। अब भोल्युम अफ सोलिड भनेको mass of solid divide by यो भयो होइन। अब टोटल भोल्युम अथवा भोल्युम अफ भोइड भनेको त आखिरमा फेरि के छ त भन्दाखेरिमा टोटल भोल्युमबाट भिएस घटाउनु पर्नेछ। अब तपाईँले यहाँ भीबाट भिएस भनेको MS divide by rho W भइसकेको छ। अब यसको भ्यालु सायद क्वेसनले दिएको छ, यसको भ्यालु थाहा छ, यसको भ्यालु क्वेसनले दिएको छ भनेपछि भिबीको भ्यालु आउने भयो, यसरी आउने भयो क्या है। ल हेरौँ त, यो भ्यालु जस्ट राखेको मात्र। अब यहाँबाट त तपाईँले भिबीको भ्यालु त आइहाल्छ, भीको भ्यालु क्वेसनले दिएको छ है, यसमा समस्या छैन। यो पनि हामी निकाल्न सक्छौँ भनेको त क्वेसनले दिएको छ यसको भ्यालु पनि। र रो डब्लु भनेको 981, यसलाई केजीमा लिनुहुन्छ भने 981, किलोन्युटनमा लिनुहुन्छ भने 9.81 किलोन्युटन। यो भनेको केजी पर क्युबिक मिटर अथवा किलोन्युटन पर क्युबिक मिटर। अब तपाईँले कुन युनिटमा चाहिँ काम गर्नुहुन्छ भन्ने कुरा भयो। अब हेरौँ है त, VB V minus MS divide by अब यो, अब यसको अब यो त सोलिडको हो नि त होइन, हामीले के को गऱ्यौँ, यो मास अफ वाटर राख्यौँ र यसको लागि त एस नै चाहिने हो नि त होइन, सरी है, यो यसको लागि त एसै चाहिएको हो, रो एस नै चाहिने हो होइन। रो एस नै चाहिन्छ भने अब रो एस क्वेसनले दिएको छ कि छैन, रो एस डाइरेक्ट क्वेसनले दिएको छैन भने जिएस दिएको छ क्या। जिएस भनेको के हो भन्दाखेरिमा rho S divide by rho W हो। अब यसको फर्मुला के हुँदो रहेछ त, रो डब्लु जिएस। अब जहाँ जहाँ यो हाम्रो रो एस थियो त्यसको ठाउँमा यो राख्नु पऱ्यो। भन्नुको मतलब के आयो फर्मुला, भिबी भनेको भी माइनस भिएस, भिएस भनेको MS divide by rho S हो नि त। रो एस भनेको के भयो त, रो डब्लु जिएस। अब हेर्नु त, भिबी क्वेसनले दिएको छ, के अरे भीको भ्यालु क्वेसनले दिएको छ, एमएसको भ्यालु क्वेसनले दिएको छ, अनि जिएसको भ्यालु क्वेसनले दिएको छ। यसको भ्यालु भनेको 9.81 अथवा 981 केजीमा काम गर्नुभएको छ भने, केजीमा काम गर्नुभएको छ 981 लेख्नु होला, किलोमिटरमा काम गर्नुभएको छ भने 9.81, यति मात्र फरक भयो है त। अब भिबीको भ्यालु आउने भयो यहाँबाट। अब भोल्युम भोइड रेसियोको लागि ई भनेको त V divide by VS हो। भिबी त आयो, भिएस चाहियो नि त फेरि होइन।
भिएस आयो। अब भिएसको लागि फर्मुला हामीले भिएस यहाँ हेर्नु त, भिएसको लागि त यसरी आउने भयो यहाँबाट। अब युएसको भ्यालु पनि हामीले निकालिसकेको छौँ, यहाँबाट भिएस आउने भयो क्या है। ल भिएसको लागि रो एस भनेको एमएस डिभाइड बाई भिएस भयो र यहाँबाट भिएसको लागि MS divide by rho S भयो र यो यसको भ्यालु पनि हामीले भर्खरै निकालिसकेको छौँ। जुन भ्यालुहरू हामीलाई नोन छ त्यही भ्यालुमा कन्भर्ट गर्ने हो क्या फर्मुलालाई, अरू केही पनि होइन यसको है। किनभने डाइरेक्ट भिएसको भ्यालु क्वेसनले दिएको छैन, फर्मुला त थाहा छ नि त भिएस आउने फर्मुला र त्यसमा नोन भएको प्यारामिटरहरू। रो एसको फर्मुलाबाट जानुहोस्, रो एसको फर्मुलाबाट जानुभयो भने के हुन्छ भन्दाखेरिमा तपाईँले जेनरली जिएस त जहिले पनि दिएको हुन्छ होइन। रो एसको फर्मुलामा जानुभयो भने यो रो एस भनेको त आखिरमा के हो भन्दाखेरिमा जिएस इन्टु रो डब्लु हुन्छ क्या फर्मुला जहिले पनि होइन। तपाईँलाई एउटाको डेन्सिटी यो जस्तै रो एस अथवा जुनसुकै होस् क्या, यो एस यहाँ सोलिड मात्र होइन कि जेसुकै होस् होइन, जे भयो भने यसलाई आखिरमा तपाईँले यही जीले मल्टिप्लाई गर्ने हो क्या। जीले जी यहाँ जे छ त्यसकै स्पेसिफिक ग्राभिटीले जहिले पनि वाटरसँग यो जहिले पनि कन्सटेन्ट नै हुन्छ, यो त यहीँ राख्नुपर्छ अरू हुँदैन। भनेपछि यहाँ जेसुकै होस् त्यसकै स्पेसिफिक ग्राभिटी क्वेसनले दिएको हुन्छ, त्यसले वाटरको डेन्सिटीलाई मल्टिप्लाई गर्नुभयो भने यसको भ्यालु आउँछ। त्यही भएर यसमा हामीलाई समस्या हुँदैन क्या, यो अननोन छ कसरी निकाल्ने भन्ने समस्या भएन। यसको ठाउँमा हामी डाइरेक्ट हेर्नु त डाइरेक्ट यसले रिप्लेस गर्न पाउँछौँ। ल अब यसको भ्यालु थाहा छ भनेपछि राखिदिनुहोस् 2.68 into 981। अब यसको भ्यालु त क्वेसनले दिएकै छ भनेपछि भिएसको भ्यालु आयो 2.848 into 10⁻⁵ cubic meter होला है त यो चाहिँ, यो पनि किनभने भोल्युम अफ सोलिड यति भयो। अब भिबी पनि आयो भिएस पनि आयो, बल्ल इको भ्यालु आउने भयो। हेर्नु त हामीलाई फर्मुला त एकदम इजी थियो नि भिबी बाई भिएस भनेर, तर भिबी पनि दिएको थिएन भिएस पनि दिएको थिएन। यसरी हामीले भिबी निकाल्यौँ र यसरी भिएस निकाल्यौँ। अब बल्ल हाम्रो भीको भ्यालु आउने भयो, के अरे इको भ्यालु। इको भ्यालु भनेको के भयो त formula VB divide by VS। अब भिबीको भ्यालु निकाल्यौँ भिएसको भ्यालु निकाल्यौँ, बल्ल फर्मुलामा राख्यो भने अब इको भ्यालु आउने भयो 0.755। यसलाई चाहिँ जेनरली पर्सेन्टेजमा राखिँदैन, यसरी डेसिमलमा राखिन्छ है त। र अब पोरोसिटीको लागि अब यो भोइड रेसियोको लागि यति काम गरिसकेको छौँ भने पोरोसिटी निकाल्न समस्या हुँदैन क्या। अब पोरोसिटीको लागि धेरै जाने नै होइन। एउटा हामीले डिराइभ गरेको छौँ होला सायद 1 प्लस यस्तो ईवाला फर्मुला पनि हामीले एउटा डिराइभ गरेको छौँ। यो फर्मुला राख्नुभयो भने पनि भयो होइन। एउटा भ्यालु थाहा छ भने यो पोरोसिटी अथवा भोइड रेसियोको एउटा भ्यालु मात्र थाहा छ भने अर्को भ्यालु आइहाल्छ क्या यसमा। VB divide by B formula हो। अब भिबी हामीले निकाल्यौँ, त्यो त दुःख गरेर निकालेको छौँ, त्यही भएर यही राखेको है त। अनि डिभाइड बाई बी छँदैछ, क्वेसनले दिएको छ। इट्टा भनेको 0.430। अब तपाईँले यसलाई पर्सेन्टेजमा जेनरली पर्सेन्टेजमा राखिन्छ यस्तो भ्यालुहरू। इट्टा भनेको कति हुने भयो 43.0 समथिङ। अब पछाडि एउटा डिजिट लेखेको थियो भने 43.0 समथिङ लेखिन्थ्यो, अब 43% मात्र भयो। इट्टाको भ्यालु यति हुने भयो। अब डिग्री अफ स्याचुरेसन भनेको SRE is equal to WG फर्मुलाबाट पनि लेख्न सकिन्छ होइन। यसरी लेख्न सकियो नि, SRE is equal to WG भन्ने त हामीलाई थाहा छ। एसआरको फर्मुला हो अब चाहिएको WG divide by E चाहियो, यो भनेको यो हो। अब सायद डब्लुको भ्यालु हामीले निकाल्यौँ कि पहिला, हेर्नु त 0, यसलाई अब पर्सेन्टेजमा छ यहाँ 0.268 लेखौँ है त। 0.268 इन्टु जिएस भनेको 2.68 इन्टु इको भ्यालु 0.755, 0.755। जसरी पनि निकाल्न सकिन्छ एउटा भ्यालुहरू आइसकेपछि। अब यसलाई क्यालकुलेट गरौँ त सेम आउँछ कि आउँदैन चेक गरौँ है त। 0.268 into 2.68 divide by 0.755 गर्नुभयो भने कति आएको छ यता चाहिँ हाम्रो आयो 0.9513। अब यसलाई पर्सेन्टेजमा लिनुहुन्छ भने 100ले मल्टिप्लाई गर्नुहुन्छ, 100ले मल्टिप्लाई गर्दाखेरि त्यही अगाडिको दुईवटा चिज लेख्ने भयो होइन, 95.13%। अब अगाडिको ठ्याक्क मिलिहाल्छ होइन। अब पछाडिको अब थोरै यताउति डेसिमलहरूको कारणले गर्दाखेरि अलिकति फरक पर्छ, आउने आन्सर भनेको एउटै हो। तपाईँले जुन गरे पनि हुन्छ क्या, यो तरिकाले गरे पनि भयो। यसको फर्मुला छ फेरि होइन। यो भनेको चाहिँ के हो भन्दाखेरिमा डिग्री अफ स्याचुरेसनको लागि VW divide by VB into 100%। यो त मैले तपाईँलाई अलिकति वर्कआउट गराउनुको लागि मात्र यहाँबाट गएको हो होइन, नत्र हामीलाई त फङ्सनल रिलेसनबाट हेर्नु त एसआरई इजिकल टु डब्लुजीबाट जाँदा पनि हुन्छ क्या। अब यो तपाईँले यसरी जानुभयो भने तपाईँलाई अब धेरै आइडिया हुन्छ क्या, किनभने फर्मुला चलाउने कसरी होइन, योसँग खेल्ने अलिकति आइडिया हुन्छ भनेर मात्रै यसरी गएको। यसको फर्मुला भनेको त volume of water divide by volume of void हो। भोल्युम अफ वाटर चाहियो, अब भोल्युम अफ भोइड त हामीले निकालिसकेको छौँ यसमा। भोल्युम अफ वाटर चाहिन्छ। भोल्युम अफ वाटर अब केबाट फर्मुला जानु पऱ्यो भन्दाखेरि mass of water divide volume of water गर्नु पऱ्यो। रो डब्लुको फर्मुला हुन्छ, रो डब्लुको भ्यालु थाहा हुन्छ।
अनि मास अफ वाटर भन्ने कुराहरू चाहिँ हामीले अगाडि निकालिसकेको हुन्छौँ, किनभने ड्राई मास दिएको छ, वेट मास दिएको छ भनिसकेपछि एउटाबाट अर्को घटायो भने मास अफ वाटर आउँछ, भोल्युम अफ वाटर यहाँबाट आइहाल्छ। यहाँबाट बल्ल त्यो फर्मुला निकालिसकेपछि यहाँ राख्नुभयो भने बल्ल एसआरको भ्यालु आउँछ क्या, यसरी आएको हो होइन। तपाईँले जसरी सजिलो हुन्छ क्या। ल अझ हाम्रो अब नेक्स्ट क्वेसन छ होइन, यसलाई अब 4 नम्बर भनौँ है त। हामीले दुईवटा दुईवटा एउटामा, अब दुईवटामा एउटा गर्दाखेरि अब चारवटा क्वेसन भयो यो गरेर होइन। ल यो क्वेसन चाहिँ के छ भन्दाखेरिमा यो नेक्स्ट क्वेसन है, हामी नेक्स्ट क्वेसनमा जाँदैछौँ होइन। The weight density of soil, weight density दिएको छ होइन। अब बुझ्नु पऱ्यो, weight density of soil 2 gram per cc, cc भनेको क्युबिक सेन्टिमिटर भनेको। The specific gravity of solid 2.7 and the moisture content of the soil, moisture content पनि दियो। अब calculate dry density, porosity, void ratio, degree of saturation, percentage of air void, यो निकालो भनेको छ। यो वेट डेन्सिटी यसरी दिएको छ भने टोटल डेन्सिटी हो भनेर बुझ्नु पऱ्यो क्या है। वेट भनेको त्यो मोइस्ट, वेट, टोटल, यो जे पनि भन्न सक्छ अथवा डेन्सिटी मात्र पनि भन्न सक्छ। यसरी भन्यो भने चाहिँ टोटल हो भन्ने कुरा बुझ्नु पऱ्यो। सबैभन्दा पहिला मैले भने गिभन डाटाहरू चाहिँ के के छ सबै लेख्ने क्या एकचोटि। जस्तै weight density of the soil, weight density of the सोइलको value दिएको छ हामीलाई, कति दिएको छ भन्दाखेरिमा 2 ग्राम पर सिसी। अब ग्राम पर सिसीमै काम गरौँ है त, हामी यसलाई कन्भर्ट गर्नु परेन। अर्को दिएको छ specific gravity of the solid, जसलाई हामी जीएसले डिनोट गर्छौँ 2.7। Moisture content of the soil दिएको छ। गिभन डाटाहरू लेख्ने हो क्या होइन, गिभन डाटाहरू चाहिँ ठ्याक्क लेखिहाल्ने। 15%। अब हामी काम चाहिँ के गर्छौँ भन्दा डेसिमलमा लिएर काम गर्छौँ, 100 डिभाइड गर्नुभयो भने 0.15। अब पर्सेन्टेजमा हामी काम गर्दैनौँ है त, लास्ट आन्सरमा मात्र पर्सेन्टेजमा राख्छौँ। सबैभन्दा पहिलो क्वेसनले के सोधेको छ, ड्राई डेन्सिटी सोधेको छ है त। ड्राई डेन्सिटीको लागि फर्मुला तपाईँले gamma T is equal to gamma D into 1 plus W भन्ने फर्मुला जसरी याद गर्नुभएको छ नि, हो त्यसरी नै अब हाम्रो यो भनेको total unit weight is equal to dry unit weight into 1 plus W हो नि है, 1 प्लस डब्लु हो। अब त्यसै गरी तपाईँले total density is equal to dry density into 1 plus W पनि गर्न पाउनुभयो क्या, किनभने रोजी भनेको आखिरमा के हो त, गमा हो नि त। अब यसैलाई आखिरमा के गरेँ मैले, यसैलाई जी रोजी यसको फर्मुला लेखिदिएँ क्या मैले, तपाईँलाई फर्मुला याद गर्न सजिलो होस् भनेर। यो फर्मुला त तपाईँले यादै गर्नुपर्ने हुन्छ, यो एकदम भिभिआई फर्मुला हो होइन, जहाँ पनि काम लाग्ने फर्मुला हो। अब यो फर्मुला थाहा छ भने अब यसमा हाम्रो युनिट वेटको टर्ममा दिएको छैन क्या, डेन्सिटीको टर्ममा दिएको छ, त्यही भएर मात्र भन्न खोजेको हो होइन। अब डेन्सिटी हामीले ड्राई डेन्सिटी निकाल भनेको छ क्या, तपाईँले जसरी पनि निकाल्न सक्नुहुन्छ फेरि होइन। अब तपाईँले यसलाई जीले मल्टिप्लाई गरेर यसलाई अब गमाटीमा कन्भर्ट गरेर गमाटीको फर्मुलाबाट गमाटी निकालेर फेरि त्यसलाई जीले डिभाइड गरेर यो भ्यालु पनि निकाल्न सक्नुहुन्छ होइन। तर त्यत्रो किन गर्ने भन्दाखेरिमा यो फर्मुला थाहा छ। अब यो गमाको फर्मुला जहिले पनि रोले मल्टिप्लाई गरेर, के अरे रोजी हो नि त यसको फर्मुला त, रोजी गऱ्यौँ। अब यसको लागि अब ड्राई हो, त्यही भएर रोडी गरिदिएको, यो भनेको टोटल भयो, यो भनेको ड्राईको लागि भयो, अरू त्यस जस्ताको त्यस्तै भइहाल्यो होइन। जीले जीले कटी गरिहाल्छ, त्यही भएर अब जहाँ जहाँ तपाईँले यो रेसियोमा हो नि त, रेसियोमा हुँदाखेरि चाहिँ यस्तो गर्न सकियो क्या। अब रो is equal to के हुने हो formula, rho is equal to rho D 1 plus 0.15 भनेको डब्लुको भ्यालु दिएको छ, चाहिएको तपाईँलाई रोडीको भ्यालु हो, रोको भ्यालु दिएको छ क्वेसनले 2। अब यो 2लाई यसले डिभाइड गर्नुभयो भने रोडीको भ्यालु आउँछ। अब यसमा केही पनि गर्नु परेन, डाइरेक्ट भ्यालु आयो क्या है। तपाईँले गमाटीको भ्यालु निकाल्नु भएको थियो भने फेरि डिभाइड बाई 9.81ले डिभाइड गर्नु पर्थ्यो, गर्न चाहिँ सकिहालिन्छ, जसरी गऱ्यो भने फरक चाहिँ पर्ने होइन। अब सेकेन्डमा यो ए नम्बरमा ड्राई डेन्सिटी सोध्यो, सेकेन्ड नम्बरमा पोरोसिटी सोध्यो। अब पोरोसिटीको लागि हामीलाई फर्मुला थाहा छ, eta is equal to VB divide by total volume of the soil. Total volume of the सोइलको हामीलाई भोल्युम दिएको छ कि छैन पहिला भोल्युम हेर्नु पऱ्यो। भोल्युम दिएको छैन भने चाहिँ हामीले अन्तै डाइभर्ट हुनुपर्ने हुन्छ क्या। भिभी, अब भिभी भनेको के हो भन्दाखेरिमा टोटल भोल्युमबाट भोल्युम अफ सोलिड घटाउनु भयो भने भोल्युम अफ भोइड आउँछ है। यसलाई चाहिँ हामी यसमा हेर्छौँ, भिभी भनेको चाहिँ भोल्युम अफ सोइलबाट भोल्युम अफ सोलिड घटाउनु भयो भने त्यो आउने भयो। अब इट्टा भनेको फेरि के हो त, भिभी बाई भी हो। अब यसलाई छुट्टा छुट्टै लेखेको मात्र भी भिएस बाई भी। अब यसले उसलाई कट गऱ्यो भने 1 माइनस भिएस बाई भी हुने भयो। अब यसको फर्मुलाहरू छ कि छैन जानु पऱ्यो। तपाईँलाई यहाँ भोल्युम भनेर चाहिँ क्वेसनले कतै पनि दिएको छैन होइन। क्वेसन हेर्नु होइन, क्वेसनमा भोल्युम भन्ने कुरा कतै पनि छैन। क्वेसनमा दिएको ए जिएसको भ्यालु छ होइन, अथवा रोको भ्यालु छ, यस्तै छ भने चाहिँ अब हेर्नु है त, रो एसको फर्मुला के हुने भयो, Mass of solid divide by volume of solid हुने भयो है। अब क्वेसनले जी पनि दिएको छ, अब जीको फर्मुला हेरौँ। जीएस भनेको के भयो? Rho S divide by rho W हुने भयो। अब यहाँ यसको ठाउँमा हामी के लेख्न पाउँछौँ? रो एस भनेको त आखिरमा रो डब्लु जीएस हो, यो लेख्न पाउँछौँ। अब यहाँबाट हेरौँ त भिएस भनेको के भयो? फेरि भिएस भनेको MS divide by rho S भयो। यति भइसकेपछि एमएस, क्वेसनले एमएस दिएको छ कि छैन हेर्नु पऱ्यो फेरि होइन। जे जे भ्यालु दिएको छ त्यो भ्यालु दिएको भ्यालुहरूमा कन्भर्ट गर्नु पऱ्यो क्या। पहिला रो एस भनेको यति हामीले निकाल्यौँ, भिएस भनेको यति निकाल्यौँ। अब हामीले रिप्लेस गर्नुपर्ने छ भिएस अनि एउटा भी, भी त आइहाल्छ होला, मास डिभाइड बाई भोल्युम। हामीलाई यो त दिएको छ टोटल होइन, टोटल दिएको छ भने भोल्युम आउनु पऱ्यो, पहिला मास आउनु पऱ्यो नि त होइन। पहिला हेरौँ है त, यति आधी आधी लेखौँ, त्यसपछि मात्र हाम्रो पुरा गर्न सकिन्छ। पहिला इटोको लागि हामीले हेर्नु त 1 माइनस यहाँसम्म पुगिसकेको छौँ। यो भिएस भनेको हामीले के भन्यौँ, यति राखिहालौँ न होइन, यसैलाई मैले यहाँ लेखेँ है त, 1 minus VS divide by V। अब यो भिएस भनेको के भयो, 1 माइनस यो भिएस भनेको MS divide by rho S, त्यसपछि यो भी हो नि त है। ल यो भी भनेको फेरि total mass divide by rho हुन्छ, किन रो भनेको त एम बाई भी हो, यही भीको ठाउँमा हामीले रिप्लेस गर्न खोजिराखेको छौँ। ल यति भयो, पहिला यति कुरा बुझ्नु पर्यो है त। अब यति भइसकेपछि इटा is equal to है, इटा is equal to हामी इटा निकाल्न खोज्दैछौँ। अब एमएस भन्नु र एमडी भन्नु त एउटै हो होइन, रो डी भन्नु र रो एस भन्नु एउटै हो। अब यसमा हामीलाई क्वेसनले के के दिएको छ, अब यो कुनै पनि फर्मुला लगाएर तपाईँको एमको भ्यालु पनि क्वेसनले दिएको छैन होइन, मास पनि दिएको छैन नि त, मास अफ सोलिड दिएको छैन, मास अफ टोटल सोइल पनि दिएको छैन भनेपछि यो फर्मुलाबाट इटाको भ्यालु आउने सम्भावना अब कम छ क्या है। इटाको भ्यालु आउँदैन। अब इटाको भ्यालु आउँथ्यो यदि इको भ्यालु थाहा थियो भने फेरि इटाको भ्यालु आउँथ्यो क्या, फेरि इटा के अरे इको भ्यालु पनि थाहा छैन है। अब इको भ्यालु चाहिँ निकाल्नु पऱ्यो क्या, पहिला इको भ्यालु निकाल्न सक्यौँ भने इटाको भ्यालु निकाल्न सकिन्छ। अब इको फर्मुला, इको भ्यालु आउने फर्मुला भनेको हामीलाई के थाहा छ भन्दाखेरिमा gamma D is equal to GS gamma W divide by 1 plus E भन्ने फर्मुला थाहा छ होइन। फेरि अब गम्माको हामीलाई फेरि भ्यालु थाहा छैन भने चाहिँ गम्मा भनेको त rho into rho D into G is equal to, अब यहाँ पनि छ नि त जीएस इन्टु अब गम्मा डब्लु, गम्मा डब्लु भनेको फेरि के हुन्छ इन्टु जी हुने भयो डिभाइड बाई 1 प्लस ई। अब यहाँबाट यो भ्यालु यो भ्यालु कट गर्नुभयो भने rho D is equal to GS rho W 1 plus E। अब यहाँबाट इको भ्यालु आउँछ कि आउँदैन हेर्नु पऱ्यो है त। त्यही भएर तपाईँले फङ्सनल रिलेसनहरू चाहिँ सबै याद हुनु पऱ्यो क्या। फङ्सनल रिलेसन याद भइसकेपछि त्यो फङ्सनल रिलेसनबाट कुनै अननोन भ्यालुहरू हामी निकाल्न सक्छौँ क्या। अब हेर्नु त यो इको भ्यालु अननोन निकाल्नुपर्ने छ, रोडीको भ्यालु हामीले निकाल्यौँ भर्खर, यहाँभन्दा अगाडि रोडीको भ्यालु निकालिसक्यौँ, यसमा समस्या भएन। जीएसको भ्यालु क्वेसनले दिएको छ, यसको भ्यालु नन हुन्छ। अब हेरौँ त यहाँबाट रोडीको भ्यालु राखौँ 1.739 बराबर जीएस भनेको 2.7 दिएको छ इन्टु यो भनेको अब ग्राम पर सिसीमा छ भने चाहिँ यसको भ्यालु 1 राखिन्छ जेनरली, 1 प्लस ई है। अब यसरी इको भ्यालु निकाल्नु पऱ्यो क्या है त। यसलाई क्वेसन त्यही भएर यसको फर्मुला भनेको त इको टर्ममा यसरी लेख्न सकिन्छ। अब त्यसको हामीले डाइरेक्ट मास भोल्युमको टर्ममा लिएर त्यसको भ्यालु निकाल्न सकेनौँ क्या। हामी केबाट गएको थियौँ भने अगाडि यसको डिफिनेसनबाट गएको थियौँ कि यो डिफिनेसनबाट गएको थियौँ, त्यही भएर डिफिनेसनबाट हाम्रो डाइरेक्ट भ्यालुहरू निकाल्न सकेनौँ। त्यही भएर फङ्सनल रिलेसनमा जानु पऱ्यो क्या। फङ्सनल रिलेसनको इम्पोर्टेन्ट भनेको चाहिँ त्यही हो, डाइरेक्ट डिफिनेसनबाट निकाल्न सकेनौँ भने फङ्सनल रिलेसनलाई चाहिँ युज गर्ने हो है। अब यसरी हेर्नु त इको भ्यालु निकाल्यौँ क्या, सबै भ्यालुहरू यही हो। भ्यालु राखेपछि अब इको भ्यालु आयो हाम्रो 0.552। अब इको भ्यालु निकालिसकेपछि इटाको भ्यालुमा समस्या हुँदैन क्या है। यो भनेको के हो त, अब इटा भनेको E divide by 1 plus E नै हो होइन। यहाँभन्दा अगाडि सायद हामीले इटाको value E divide by 1 plus E यो युज गरेर पनि हामीले निकालेको थियौँ नि त अगाडि। यसरी हामी एउटाको भ्यालु थाहा छ भने अर्को भ्यालु निकाल्न सक्छौँ कि इटा र इको रिलेसनबाट। अब हाम्रो इटा पनि आइहाल्यो होइन, इको भ्यालु राख्नुभयो भने इटाको भ्यालु आइहाल्यो। यसलाई हामी जेनरली पर्सेन्टेजमा एक्सप्रेस गर्छौँ इटालाई चाहिँ।
त्यसपछि क्वेसनले अर्को डिग्री अफ स्याचुरेसन सोधेको छ। डिग्री अफ स्याचुरेसन भनेको त अब SRE is equal to WGS। अब ईको भ्यालु निकाल्यौँ भर्खर होइन। अब डब्लु भनेको वाटर कन्टेन्ट, वाटर कन्टेन्टको भ्यालु चाहिँ हामीले के गर्यौँ, वाटर कन्टेन्ट हेरौँ होइन। हामीलाई डेन्सिटी दिएको छ, अब वाटर कन्टेन्ट चाहियो। वाटर कन्टेन्टको लागि वाटर कन्टेन्ट भनेको चाहिँ mass of water divide by mass of dry soil into 100% हो। अब यसमा डाइरेक्ट यिनीहरूको भ्यालु दिएको छैन भनिसकेपछि यसलाई पनि हामीले डाइभर्ट हुनु पर्यो। क्वेसनले डाइरेक्ट दिएको छ कि क्या, यसको क्वेसनले नै दिएको छ है त। यसको भ्यालु चाहिँ वाटर कन्टेन्ट भनेर चाहिँ क्वेसनले 15% दिएको छ भनेपछि यसमा समस्या भएन हाम्रो है त। यो चाहिँ हाम्रो क्वेसनले दिएको छ। क्वेसनले दिएको छ भनेपछि यसको भ्यालु राखिदिनु पऱ्यो। अब एसआरको भ्यालु निकाल्नु पर्ने, ईको भ्यालु 0 पोइन्ट कति निकाल्यो हामीले भर्खरै, 0.552, डब्लु भ्यालु 15% भनेको 0.15 इन्टु जिएस भनेको 2.7। अब यहाँबाट एसआरको भ्यालु समस्या भएन है त। एसआरको भ्यालु आउने भयो 0.733, 0.733। SR is equal to अब यसलाई हामी पर्सेन्टेजमा लेख्ने हो भने 73.3%। एसआरको भ्यालु चाहिँ यसरी निकाल्न सकियो हैन। यो भनेको सबै फङ्सनल रिलेसनहरू युज गर्दाखेरि चाहिँ सबै भ्यालुहरू निकाल्न सकिन्छ क्या। त्यसको लागि बेसिक डेफिनेसनहरू चाहिँ याद हुनु पऱ्यो। त्यो बेसिक डेफिनेसनहरूलाई चाहिँ युज गरेर हामीले फङ्सनल रिलेसनहरू बनाएको हो र त्यो फङ्सनल रिलेसनको के के फर्मुलाहरू याद गर्नु भएको छ भने चाहिँ त्यही फर्मुलाहरूबाट चाहिँ अर्को फङ्सनल रिलेसनहरू चाहिँ आफै डिभाइड गर्न सकिन्छ है। त्यसको लागि 8-10 वटा हामीले जुन फङ्सनल रिलेसनहरू युज फर्मुला डिराइभ गरेको थियौँ त्यो मध्ये 4-5 वटा फर्मुला चाहिँ तपाईँले याद गर्नै पर्ने हुन्छ क्या है। बाँकी फर्मुलाहरू चाहिँ त्यही फङ्सनल रिलेसनहरूलाई फेरि अब फर्मुलाहरू चलाउनु भएको छ भने त्यो अरू फर्मुलाहरू डिराइभ गर्न सकिन्छ है त। बेसिक 4-5 वटा तपाईँले जस्तै SRE is equal to WG भयो हैन, भर्खरै अब लेखेको मैले gamma T is equal to gamma T 1 plus W भयो। अनि अर्को भर्खर लेखेको अगाडि के थियो भन्दाखेरिमा गम्मा टी अथवा gamma D is equal to GS gamma W divide 1 plus W, यो फर्मुला चाहिँ याद गर्नु पऱ्यो क्या है। हुन त यो फर्मुलाबाटै आउने हो यो फर्मुलाहरू होइन, तर कसरी आयो भन्ने कुरा चाहिँ बुझ्नु पऱ्यो फेरि होइन। यो डब्लुको ठाउँमा फेरि हामीले एसआरई डिभाइड बाई जीको भ्यालु रिप्लेस गर्छौँ, यो जीको भ्यालु रिप्लेस गर्दाखेरि यसरी यसरी फर्मुलाहरू आउँछ भन्ने कुरा चाहिँ बुझ्नु पऱ्यो है त। यो चाहिँ हाम्रो आज हाम्रो दुईवटा न्युमेरिकल यति भयो। यो दुईवटा न्युमेरिकल गरिसकेपछि अब यसबाट धेरै अब कन्सेप्टहरू चाहिँ बुझ्न सकियो होला होइन। न्युमेरिकलहरू गर्दाखेरि फर्मुलाहरू चाहिँ कसरी कसरी युज हुने र फङ्सनल रिलेसनहरूको चाहिँ इम्पोर्टेन्ट के रहेछ भन्ने कुराहरू चाहिँ यसरी हामी बुझ्न सक्छौँ है त। र आजको लागि यति गर्छौँ। अब हामी नेक्स्टमा चाहिँ हाम्रो न्यू सिलेबस अनुसार सोधेको क्वेसन गर्छौँ। न्यू सिलेबसमा चाहिँ हाम्रो जेनरली प्र्याक्टिकली टाइपको क्वेसनहरू सोधिरहेको छ अहिले होइन। यो चाहिँ जस्ट अब फङ्सनल रिलेसनहरू युज गर्ने, हाम्रो प्र्याक्टिकली क्वेसन सोधे पनि गर्ने प्रोसेस त यस्तै हो होइन। अब फर्मुलाहरू, यी फर्मुलाहरू त चेन्ज हुनेवाला छैन होइन। जति न्यू क्वेसन सोधे पनि फर्मुला चेन्ज हुँदैन, फङ्सनल रिलेसनहरू त्यही युज हुने हो है। जस्ट अब सोच्दाखेरि चाहिँ अलिकति फरक तरिकाले सोच्नुपर्ने हुन्छ क्या। प्र्याक्टिकल्ली एउटा हुन्छ नि त, फरक टाइपको हुन्छ। जस्तै अब मैले यहाँभन्दा अगाडि पनि एउटा इक्जाम्पल दिएको छ, एउटा बोरोपिट खनेर त्यहाँबाट माटो झिकेर अर्को इम्ब्याङ्कमेन्ट बनाउँदैछ भने अब त्यसको लागि स्पेसिफिकेसनहरू छुट्याएको हुन्छ, त्यसको लागि आवश्यक पर्ने डाटाहरू हामीले क्यालकुलेट गरेर अब स्पेसिफिकेसन मिट भयो कि भएन भनेर चेक गर्नुपर्ने खालको क्वेसनहरू चाहिँ हाम्रो न्यू सिलेबसमा सोधिराखेको छ है त। त्यो चाहिँ हामी अब नेक्स्टमा गर्छौँ। आजको लागि यति नै गर्छौँ। हस्, भिडियो कस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नु होला। Thank you.